सुनसरीको रामधुनी नगरपालिका 7 बस्ने मन्दिरा गिरी सित्तैको प्रलोभनमा पर्दा बल्ल बल्ल ठगिनबाट जोगिन्। भाँडाकुँडा सफा गर्ने पाउडरको प्रचार गर्दै आएका दुई भारतीय नागरिकले सित्तैमा काम गरिदिने र सामान दिने बताएपछि गिरीले सुनको सिक्री सफा गर्न दिइन्। सफा गर्ने क्रममा झुक्क्याएर बेसार दलेर सिक्री फिर्ता दिँदा मात्रै गिरी छाङ्गाबाट खसे झैँ भइन्। सित्तैमा सिक्री सफा गरिदिने भनिएका त ठग पो रहेछन्।
पानी तताएकोमा चाहिँ के केमिकल हालेर अनि सिक्री लगाएर एकछिन उमाल्नु भयो। उमालिसकेपछि अनि त्यो निकालेर त्यो ब्रुसले घोट्नुभयो। अनि सुन त सबै दुई टुक्रा भएको अनि बिबिचको सबै झरेर उनीहरूकै बटुकामा रहिरहेको छ। त्यो तताएको पानी पनि बोतलमा हालिसकेको थियो। अनि मैले त्यहाँ रोक्नु भन्दा भने सिक्री हेर्दा हेर्दै उनीहरू भागिहाले।
सफा गर्ने बहानामा केमिकल हालेर गहना गलाएर लैजाने गरेको तथ्य फेला परेपछि स्थानीयले भारतको फारबिसगञ्जका राजु शाह र मुकेश शाहलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। प्रहरीले उनीहरू विरुद्ध ठगी मुद्दा चलाउने बताएको छ। सित्तैमा पाइने प्रलोभनमा पर्दा समाजमा ठगीका घटना बढेकाले स्वयं सचेत हुन प्रहरीले सुझाव दिएको छ।
सुनका गरगहनाहरू सफा गर्ने भन्दै गाउँमा जाने, अझै कसैले त हामी त्यो चाहिँ सुनका गरगहना सरसफाइ गर्ने चाहिँ केमिकलको प्रचार गर्न आएको भन्दै महिलाहरूबाट गरगहनाहरू लिने र सफा गर्ने न्युमा चाहिँ विभिन्न किसिमका केमिकलहरू प्रयोग गरेर सुनलाई चाहिँ पगालेर अथवा टुक्रा बनाएर चाहिँ आफ्नो कचौरामा झार्ने, त्यसपछि एकछिन खोल्नु हुँदैन है भनेर चाहिँ बेसार दलेर बेसारमा राखिदिएर एकछिन हेर्नु हुँदैन पछि मात्रै खोल्नु होला भनेर त्यही समयको मौका छोपेर उनीहरू त्यहाँबाट भाग्ने खालको प्रवृत्ति देखिएको छ।
ठूला चाडपर्व नजिकैसँगै ठगी, चोरी र लुटपाटका घटना बढ्छन्। सचेत नहुँदा र सुरक्षामा हेलचेक्राइ गर्दा हुने यस्ता घटना न्यूनीकरणमा सर्वसाधारण नै सचेत हुन भने आवश्यक छ।